नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर आफ्नो जिज्ञासाको जवाब पाउनको लागि। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि जन्म साल, महिना, गते र जन्मस्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल लिने गर्छु, सेकेन्डमा एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ पक्कै पनि छोड्ने नै छु। आज मीन राशिको बारेमा भन्न गइरहेको छु। न्युमरोलोजी पोइन्ट अफ भ्यूबाट, अङ्क विज्ञानको हिसाबले न्युमरोलोजी पोइन्ट अफ भ्यूबाट मीन राशि भएको व्यक्तिहरूको लकी नम्बर के हो, लकी छैन भने यसलाई लकी कसरी बनाउने, यहाँहरूले जुन युज गरिराख्नु भएको छ मोबाइल या अङ्कसँग कनेक्टेड जति पनि कुराहरू छन्, गाडी, वाहन, घरको नम्बर जे जति छन् सम्पूर्ण कुराहरूमा के कसरी नम्बरहरू थप्दाखेरि यहाँहरूको लागि मीन राशि भएको व्यक्तिहरूको लागि लकी हुन जान्छ भनेर पक्कै पनि सगरमाथा टेलिभिजनको कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, कहीँ पनि नजानुहोला। रातिको 12 बजेर 30 मिनटदेखि 1 बजेर 10 मिनटमा यस कार्यक्रम रिपिट पनि हुने गर्छन्। नेपाली टिभी लन्डनमा बिहानको 5 बजे पनि यस कार्यक्रमको प्रसारण हुने गर्छन्। अनुहारको पनि अध्ययन गर्ने गर्छु यहाँहरूको। www.facebook.com/astrologerrajमा गएर लाइक गरेर पासपोर्ट साइज फोटो पठाएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। www.astrologerraj.com लगइन गरेर कार्यक्रमको बारेमा बुझ्न सक्नुहुनेछ। इमेल गर्न चाहनुहुन्छ भने astroraj1@gmail.com गएर इमेल पनि गर्न सक्नुहुनेछ। यदि प्रत्यक्ष रूपले कार्यालयमा आएर मसँग भेट्न चाहनुहुन्छ भने 98 0 88 72 114, 98 5 1 2 3 4 5 4 9 म फोन गरेर यहाँहरूले आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। यो नम्बर चाहिँ कार्यालयमा आएर भेटेर कुराकानी गर्न चाहनुहुन्छ भने यस कार्यक्रमपछि यो नम्बरहरू खुला हुनेछन्। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर नमस्ते गुरु, म बानेश्वरबाट रोशनी तिवारी।
रोशनी तिवारीजी, दोस्रो कल हो यो, फर्स्ट कल हो।
होइन? हजुर हजुर,
कार्यक्रम जीवन मन्त्र हेर्नुहुन्छ,
हेरिराखेको हुन्छ गुरु।
कस्तो लाग्छ यहाँलाई?
ठिकै लाग्छ।
ठिकै लाग्छ। आज कसको बारेमा?
म आफ्नै बारेमा।
यहाँको डेट अफ बर्थ बताइदिनु होला।
हजुर 2046 साल
2046 साल
असार महिना
3 महिना
4 गते,
4 गते, जन्म समय,
जन्म समय बेलुकाको 9:10।
जन्मस्थान
थापाथली।
थापाथली। यसअनुसार यहाँको राशि वृश्चिक राशि आउँछ।
हजुर हजुर
के होला रोशनीजी यहाँको जिज्ञासा?
हजुर गुरु, मेरो यो पढाइ सम्बन्धी होइन, अनि अहिले अब बाहिरको लागि ट्राई गर्दैछु, अनि त्यसपछि स्कलरसिप मिल्छ कि मिल्दैन, अनि त्यसपछि यता घरमा बिहाको कुराहरू पनि आइरहेछ, बिहा गरेर जाँदा राम्रो कि नगरी जाँदा राम्रो कि, अनि कुन समयमा चाहिँ बाहिर अब अब्रोड जानको लागि एकदमै राम्रो छ,
अफकोर्स हुन्छ, पक्कै पनि हुन्छ।
त्यो सबै।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। रोशनी तिवारीजी बानेश्वरबाट हुनुहुन्थ्यो। उहाँले दिनुभएको डेट अफ बर्थ अनुसार उहाँको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी चाहिँ मङ्गल, नक्षत्र चाहिँ ज्येष्ठ नक्षत्र स्वामी बुध, नाम चाहिँ ईबाट आएको छ, गण चाहिँ राक्षस गण हुन्छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ पूर्णिमा तिथि परेको छ। एब्रोड स्टडी, स्कलरसिप, विवाह गरेर जाने कि नजाने, यस्ता किसिमको कुराहरू आफ्नो अब आउने आफ्नो दिनचर्याको बारेमा उहाँले सोध्नु भएको छ। डेट अफ बर्थ अनुसार लग्न चाहिँ मकर लग्न परेको छ। लग्ने शनि चाहिँ आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान छन्। पक्कै पनि विदेश योगको बाटोहरू खुलेर गएको देखिन्छ। विदेशको धरतीलाई पक्कै पनि यहाँले एक न एकचोटि जीवनमा खुट्टा चाहिँ राख्नुहुनेछ, पाइलाहरू अगाडि बढाउनुहुनेछ। यस्ता किसिमहरूको कुराहरूको एनालाइसिस तपाईँको डेट अफ बर्थ अनुसारले भइरहेको छ। अब अहिले यति बेला जुन इन्स्ट्यान्टली यहाँलाई चाहिएको कुराहरू के हो भने स्कलरसिप पाउन सकिन्छ कि सकिँदैन। पक्कै पनि गजकेशरी योग छ, दृष्टिगत गजकेशरी योग छ, बुद्धिमान पनि हुनुहुन्छ, विवेकशील पनि हुनुहुन्छ, पढाइको त किरा नै हुनुहुन्छ। यस्ता व्यक्तिहरूलाई स्कलरसिप त चाहियो नि। क्वेसन एकदमै ठिक क्वेसन हो। यसको लागि यहाँको सही समयको लागि, सही टाइमको लागि यहाँको दशा मैले हेर्नु पनि जरुरी छ। शुक्रको महादशा चलिरहेछ। शुक्रको अन्तरमा यहाँलाई भ्रमण गरिराखेको छन् शनि। शुक्रको अन्तरमा यहाँलाई शनि भ्रमण गरिराखेको छ र शुक्र गएर षष्ठम स्थानमा शत्रुसँग भाव चाहिँ मित्र पर्यो, त्यहाँ बसेको ग्रह चाहिँ शत्रु पर्यो। समय आफूले आफ्नो अनुकूल पार्नको लागि अलिकति गाह्रो चाहिने हुनेछ। यसको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्। Practice make the man perfect भन्ने गर्छन्। प्र्याक्टिस चाहिँ नै गर्नुपर्ने जरुरी छ। यसलाई आफ्नो दिनचर्या जस्तै बनाउनुहोस्। जसरी हामी मोबाइल नहेरिकन, फेसबुक नचलाइकन दिनचर्या नै बित्दैन। धेरै जस्तो व्यक्तिहरूको यस्तै किसिमको दिनचर्या बितिराखेको हुन्छ। कुनै अफ टाइम भयो कि कुनै कुरा मनमा शान्त भयो कि फेसबुक चलाइहाल्ने। यो टाइममा तपाईँले आफ्नो मन्त्रलाई रिपिटेसन गर्नुहोस्, रिपिट गर्नुहोस्, फोकस गर्नुहोस् आफ्नो कामदेखि, फोकस गर्नुहोस् आफ्नो कर्मदेखि। धेरै लिमिटेड समय छ, जीवन एकचोटिको लागि हो। हामीले यही समयमा जे जति गर्ने हो यो एकचोटिको लागि गरिहाल्नुपर्ने हुन्छ। त्यसकारणले अरू टाइममा धेरै टाइमहरू खेल फाल्नुभन्दा राम्रो तपाईँले शुक्रको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। भनाइको तात्पर्य तपाईँले खोज्नुभएको स्कलरसिपको लेभल चाहिँ नै बढेर जानेछन्, चान्सेसहरू बढेर जानेछ। जुन जिद्दीपन छ, जुन एकखरोपन छ, म गरेर गर्छु भन्ने पन छ, त्यसको लेभल बढाउने हो, त्यो एनर्जीलाई बढाइदिने हो, त्यो रेडिएसनलाई बढाइदिने हो, त्यो पावरलाई बढाइदिने हो, त्यो रेलाई बढाइदिने हो। र यो बढायो भने पक्कै पनि तपाईँको बडीमा यस्ता किसिमको एनर्जीले काम चाहिँ गर्नेछन्। शुद्ध भोजन चाहिँ हुनु पर्यो, जरुरी चाहिँ छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। शुक्रको अन्तरमा शनि चलिरहेछ। 2074 साल 6 महिना 17 गतेसम्म तपाईँको शनि भ्रमण गरिराखेको छ। यो शनिले तपाईँको जीवनमा काम चाहिँ गर्ला विदेशको लागि। अब मूलभूत क्वेसनतिर जाउँ। यहाँको सेकेन्ड क्वेसन थियो विवाह गरेर जाने कि के गर्ने। सप्तम स्थानमा बसेको मंगल मांगलिक योग पनि पारेको छ। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गर्ने गर्नुहोस्। यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। यो रामबाण काम गर्नेछ तपाईँको मंगल। यो सप्तम स्थानको मंगललाई रामबाण काम गर्नेछ। मान्छे मांगलिक कुण्डली भन्ने बित्तिकै, मान्छेको मंगल भन्ने बित्तिकै मान्छे तर्सिने र डराउने भन्ने हुन्छन्। त्यस्तो कुराहरू केही पनि छैन। तपाईँले यो चिजलाई, यो एनर्जीलाई कन्ट्रोल गरेर लिएर जान सक्नुहुनेछ। हकी टाइपको व्यक्ति हुन सक्छ। मंगल जो जो व्यक्तिको मांगलिक योग छ त्यस्तो व्यक्तिहरू हकी टाइपको हुन्छन्। यस्ता व्यक्तिहरूले जीवनमा केही न केही जिद्दी कुराहरूलाई लिएर हिँडिरहेका हुन्छन्। मंगलको लेभल र मंगलको एनर्जी हेर्नु पनि जरुरी छ। मंगलको लेभल यहाँको बडीमा 6.5 डिग्रीमा विराजमान छन्, जो निचको छन्। यसकारणले मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना र हनुमान चालिसा पाठ गर्नु पनि जरुरी पनि देखिन्छ। विशेष गरी यहाँले चाहिने यहाँको जीवनमा चाहिने शुक्रको पूजा पाठ गरिदिनुहोस् र यसै गरी यहाँको जीवनमा चाहिने मंगलाको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिने वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो। लकी कलर यहाँको रातो भयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बुधबार, बिहिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो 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 हेलो,
हजुर।
यहाँसम्म मेरो आवाज पुगिरहेको छ त? यहाँले टेलिभिजन अन गरेर राख्नु भएको छ। टेलिभिजनलाई अफ गर्नुभयो भने पक्कै पनि यहाँ र मेरो कुरा चाहिँ नै राम्रोसँग हुन पाउनेछ।
हेलो,
यहाँले टेलिभिजन अन गरेर राख्नु भएको छ हो?
हजुर, पहिला छ।
अहिले भर्खरै अफ गर्नु भएन त?
हजुर,
कहाँबाट को बोल्नुभएको?
कलङ्कीबाट सबिना अधिकारी।
सबिना अधिकारीजी। कहाँबाट बोल्नुभएको?
कलङ्कीबाट।
कलङ्कीबाट सबिना अधिकारीजी।
हजुर,
सबिना अधिकारीजी, आज कसको बारेमा?
म आफ्नै बारेमा सोध्नलाई।
यहाँको डेट अफ बर्थ भन्नुहोला।
2040।
2040 साल। उहाँको फोन कटिसकेको छ। 01 42 68 261, 01 42 66 286मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी कोही अर्को व्यक्ति, अर्को कलर पनि आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
ए म बेनीबाट।
बेनीबाट। बेनीको के छ हालखबर?
ए ठिकै छ।
बेनीको हालखबर ठिकै छ। आज कसको बारेमा?
छोराको बारेमा।
यहाँको शुभ नाम के होला?
मेरो एममाया पूर्जा।
हेलो,
एममाया पूर्जा।
के भन्नुभयो?
एममाया पूर्जा।
अब यहाँले टेलिभिजन अन गरेर राख्नु भएको छ, अफ गरिदिनु होला।
अफ गर्दैछु।
टेलिभिजन अफ गर्नुभयो भने यहाँ र मेरो कुरा चाहिँ नि राम्रोसँग सुन्न र भन्न पाउनुहुन्छ, किनभने यहाँले दिनुभएको date of birth, place of birth र टाइम अफ बर्थ नै गल्ती भयो भने सम्पूर्ण कुराहरू गल्ती भएर जान्छ।
ल ल, अफ गरेको छु।
त्यसकारणले कृपया टेलिभिजन अफ गरिदिनु होला।
अफ गरेको छ।
अब यहाँको शुभ नाम बताइदिनु होला।
मेरो एममाया पूर्जा।
देवमाया भन्नुभएको,
एममाया।
देवमाया भन्नुभएको,
एममाया ए एममाया पूर्जा।
देवमाया हैन? आज कसको बारेमा? छोरोको बारेमा।
हजुर।
छोरोको बोलाउने नाम भनिदिनु होला।
पूर्णमान पूर्जा।
हजुर,
पूर्णमान।
यहाँको आवाज चाहिँ त्यति राम्रो चाहिँ आएकै छैन, आवाजले त्यति क्लियरहरू चाहिँ गइरहेको छैन। पक्कै पनि यहाँको आवाजलाई त्यति क्लियरसँग गर्न पाइरहेको छैन सायद यहाँको। हेलो, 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 यहाँको फोन पनि कटिसक्यो जस्तो छ। अब समय भइसकेको छ एसएमएसको। एसएमएसमा यसपालि पठाउनु भएको छ, एसएमएसमा यसपालि पठाउनु भएको छ उमेश पोखरेलजीले। उमेश पोखरेलजीले अस्ट्रेलियाबाट पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति यस प्रकार रहेको छ, 2035 साल 11 महिना 3 गते, जन्म समय चाहिँ 9:18 बेलुकाको भन्नुभएको छ। जन्मस्थान चाहिँ नै पोखरा भन्नुभएको छ। अस्ट्रेलियाबाट उहाँले पठाउनु भएको छ। उहाँको जन्ममिति 2035 साल 11 महिना 3 गते, जन्म समय चाहिँ नै 9:18, जन्मस्थान चाहिँ नै पोखरा भन्नुभएको छ। यसअनुसार यहाँको राशि चाहिँ कन्या राशि आउँछ। जिज्ञासा चाहिँ यस प्रकार रहेको छ। नमस्कार गुरुजी। नमस्कार यहाँलाई पनि उमेशजी। यहाँले आफ्नो जिज्ञासा यस प्रकार अगाडि बढाउनु भएको छ। सबभन्दा पहिले त मेरो अहिलेसम्म विवाह नै हुन पाएन। यहाँको विवाहको लागि सबभन्दा पहिलो प्रश्न क्वेसन रहेको छ। यो के कति कारणले हो? मलाई विवाह गर्ने इच्छा छ, तर खै मैले भनेको जस्तो केटी नै पाइरहेको छैन। पक्कै पनि यो कुनै न कुनै ग्रहको एनालाइसिस हो, म अहिले हेर्न गइरहेको छु। सेकेन्डमा चाहिँ नि मैले यहाँ बिजनेस गरिरहेको छु, बिजनेस व्यापार मलाई राम्रै भइरहेको छ र अब आउने दिनहरूमा मेरो कस्तो भएर जानेछ, नेपाल नआएको धेरै नै भइसकेको, म नेपालमा पनि केही गर्न चाहन्छु, जीवनमा केही गरेर देखाउन चाहन्छु, यस्तो कुराहरू यस्तो चिजहरू मेरो इनर्जी मेरो भाइब्रेसनमा तपाईँले जुन कुरा गरिराख्नुहुन्छ इनर्जीको कुरा, यो इनर्जी वास्तवमा हुन्छ त एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट भन्ने कुराहरू यहाँले लेख्नु भएको छ। मेरो कुरालाई धेरै जस्तो रिपिट गरेर यहाँले क्वेसन लेख्नुभएको छ। सायद प्रोग्राम धेरै नै मात्रामा हेर्नुहुन्छ जस्तो छ। यो सम्पूर्ण कुराहरू बताइदिनु होला। यहाँले भाइब्रेसनको कुराहरू पनि गर्नुहुन्छ, इनर्जीको पनि कुराहरू गर्नुहुन्छ, यो के कति कुराहरूले कसरी काम गर्छ र यो हुन्छ त आउने दिन भविष्यमा मेरो जीवन कस्तो होला, सबै कुरा बताइदिनु होला। धन्यवाद। पक्कै पनि अस्ट्रेलियाबाट उमेश पोखरेलजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ कन्या राशि, राशि स्वामी चाहिँ बुध, नक्षत्र चाहिँ हस्ता, नक्षत्र स्वामी चाहिँ चन्द्रमा, नाम अक्षर पूबाट आएको छ, गण चाहिँ देव गर्नुहुन्छ, जन्म चाहिँ बिहिबारको दिनुभएको छ, तिथि चाहिँ चतुर्थी तिथि परेको छ, लग्न चाहिँ कन्या लग्न परेको छ। लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर सूर्य बुध बुधादित्य राजयोग बनाएको छन् र सूर्य र केतु पनि त्यही विराजमान छन्। पितृदोष पनि निम्ति राखेको छन्, पितृदोष पनि निम्ति राखेको छ। सूर्य र बुधको चाहिँ त्यही गएर विराजमान छन् र राहु र शनि चाहिँ द्वादश स्थानमा गएर विराजमान भएको छन्। यहाँले भन्न खोज्नु भएको, यहाँले गर्न चाहनुभएको कुराहरू जीवनमा चाहिने जुन कुराहरूको यहाँले रेडिएसन, भाइब्रेसन, इनर्जीको कुराहरू गर्नुभएको छ, यो पक्कै पनि हुने गर्छन्। जुन जन्मजात रूपमा तपाईँ जन्मिँदाखेरि प्लानेटहरूको भाइब्रेसन, प्लानेटहरूको जुन अर्बिटमा सूर्यको वरिपरि जति पनि प्लानेटहरू घुमिरहेका छन् हाम्रो आफ्नो ब्रह्माण्डमा, यस अनुसार जुन पात्रको हिसाबले तपाईँको गणना निस्किन्छ, यो गणना ठिक ठिक मात्रामा तपाईँले दिनुभएको हो भने, यदि क्वेसन पनि तपाईँले रङ सोधिराख्नु भएको छ भने क्वेसन पनि थाहा हुन्छ।
धेरै जस्तो व्यक्तिहरूले कहिलेकाहीँ चाहिँ क्वेसनहरू रङ नै गरिराख्नुहुन्छ। धेरै जस्तो व्यक्तिहरूले क्वेसनहरू रङ गरेर हिँडिराख्नुहुन्छ। यस्तो कुराहरू पनि थाहा हुन्छ। तपाईँले दिनुभएको अहिले क्वेसनको अनुसारले, तपाईँको क्वेसनको अनुसारले मेन चाहिने कुरो चाहिँ कस्तो छ भने, सबभन्दा मेन कुरा चाहिँ तपाईँको क्वेसन तपाईँले राख्नुभएको छ, प्रथम क्वेसन चाहिँ विवाह नै हुन पाएन, विवाह नै हुन पाएन भनेर तपाईँले सबभन्दा पहिलो क्वेसन राख्नुभएको छ, विवाह नै हुन पाएन। सप्तम स्थानको मालिक, सप्तम स्थानको मालिक चाहिँ नि बृहस्पति। बृहस्पति आफ्नो घरबाट गएर चाहिँ नि पञ्चम स्थानमा उच्चको विराजमान भएको छन् र बृहस्पतिको पूर्ण दृष्टि स्वग्रही दृष्टि पनि छन्। र यहाँले अहिले भन्दै हुनुहुन्छ यहाँको अहिलेसम्म विवाह भएन, यसको मूलभूत कारण के कति हो म हेर्न गइरहेको छु। बृहस्पतिकै महादशा चलिरहेको छ र बृहस्पतिको अन्तरमा यहाँलाई अहिले भ्रमण गरिरहेको छन् शनि। 2070 साल 12 महिना 24 गतेपछि बृहस्पतिको भ्रमण गरेको हो यहाँको। राहुको लामो भ्रमणपछि अब बृहस्पतिको गरेको, राहुको टाइममा यहाँको एउटा एज चाहिँ नि गइहाल्यो, विवाह गर्ने एज चाहिँ नि सिद्धियो। त्यस टाइममा यहाँले धेरै नै कुराहरूको जिद्दी गरेर जानुभयो। यो राहुले चाहिँ नि विशेष रूपले मान्छेलाई जिद्दी गर्नमा बाध्य तुल्याइदिन्छ र कतिपय व्यक्ति त यति धेरै चुजी हुन्छ कि ठ्याक्कै उहाँले भनेकै जस्तो केटाको लागि केटी र केटीको लागि केटा चाहियो। भनाइको मतलब उहाँले जस्तो किसिमको पिक्चर आफ्नो मनमा बुन्नु भएको छ त्यस्तै किसिमको मान्छे चाहियो। साम दाम दण्ड भेद सबै कुरा मिलेको चाहियो। अब सम्पूर्ण कुरा मिल्नको लागि त समय त लाग्छ नि, जोड्नु त पर्यो नि त। यो एक किसिमको जिद्दी हो। यो जिद्दी पनि जिद्दी ग्रहहरूले यसलाई भाइब्रेसन गरिराखेको छन्। राहुको लामो दशापछि तपाईलाई यो जिद्दी भर्खर सिद्धेर अब बृहस्पतिको समय आयो, जो कि यहाँलाई अब के लाग्यो भने होइन मेरो ढिलो भयो, अब मैले बिहा गर्नुपर्छ, this is the right time. किन बृहस्पति विवाहको कारक ग्रह पनि हो र पूर्ण दृष्टि पनि दिइरहेछ सप्तम हाउसलाई। राम्रो किसिमको क्यारेक्टरको, बुद्धिमान, विवेकशील, पढे लेखेको अर्धाङ्गिनी श्रीमती यहाँको जीवनमा आउने योग चाहिँ लेखिएको छ, देखिएको छ। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखियो। सबभन्दा पहिलो काम त यो गर्नु पर्यो। ढिलै भए पनि राम्रै आउला, मिठै आउला। त्यसकारणले यो कुरालाई सबभन्दा पहिलो फर्स्ट प्रायोरिटीमा अगाडि बढाउनु पनि जरुरी छ। खास गरी तपाईँको 2073 साल 7 महिना 2 गते कटिसकेपछि जीवनमा राम्रो किसिमको विवाहको लागि योगहरू देखिएको छ। नम्बर सेकेन्ड क्वेसन चाहिँ नि आउने दिन भविष्यमा तपाईँले व्यापार गर्दै हुनुहुन्छ, आउने दिन भविष्यमा नेपालमा पनि आएर केही गरेर देखाउने यहाँको इच्छा छ। 2084 साल 11 महिना 6 गतेसम्म 84/11/6 सम्म बृहस्पतिको महादशा यहाँको जीवनमा छन्। बृहस्पति उच्चको विराजमान छन्। बृहस्पतिको डिग्री पनि राम्रै अवस्थामा छन्। यति बेलासम्म जुन किसिमको तपाईँले क्वेसन्सहरू गर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँलाई यो बृहस्पतिको ग्रहले, बृहस्पतिको चिजले, बृहस्पतिको एनर्जीले, बृहस्पतिको रेडिएसनले, बृहस्पतिको भाइब्रेसनले यहाँलाई प्रत्येक दिन एउटा रियल मानव बनाउँदै गइरहेको छ र प्रकृतिमा भएको हरेक कुरालाई यहाँले चिन्ने कोसिस गर्दै हुनुहुन्छ र जीवनमा अगाडि बढ्ने योगहरू अब तपाईँको राम्रो भएर गएको देखिन्छ। पक्कै पनि 2084 सालसम्म यहाँले नेपालमा पनि आएर कुनै कुरा बिजनेस गर्न चाहनुभयो भने राम्रै भएर जाला। यो कुरा चाहिँ सबभन्दा पहिले यहाँले बुझेर जानुपर्ने जरुरी चाहिँ देखिएको छ। बृहस्पतिपछि यहाँको जीवनमा शनिको महादशा आउनेछन्। यो शनिको टाइममा चाहिँ नि यहाँले बृहस्पतिमा जति पनि बिरुवाहरू रोप्नु भएको थियो त्यस टाइममा यहाँले यसलाई अगाडि बढाउने योग र समय पनि आउनेछन्। त्यसकारणले राम्रो साइतमा, राम्रो समयमा कुनै पनि चिज गरेको चिज पछिसम्म काम लाग्छ, किनभने समय त हरेक समय राम्रो त हुँदैन नि त। राम्रो समयलाई हामीले त्यो अपर्च्युनिटीलाई हामीले ग्र्याब चाहिँ नि गरिहाल्नुपर्छ, लिइहाल्नुपर्छ। त्यसकारण त्यो समयलाई बुझेर जानेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। विशेष गरी बृहस्पतिको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। त्यसै गरी यहाँको योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन् सङ्कटा 2079113 सम्म सङ्कटा वर्णन गर्छ। राहुको पत्नी हो।
राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नुहोला। यसै गरी यहाँले सङ्कटाको विशेष रूपले पूजापाठ र बृहस्पतिको विशेष रूपले पूजापाठ गराइदिनु पनि जरुरी देखिन्छ। र महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र केतुको बीज मन्त्र जप पाठ गरेर जल चाहिँ चढाइदिनु होला। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ मंगलबार, शुक्रबार, सोमबार र बिहिबार भयो। अस्ट्रेलियाबाट यहाँले एसएमएस गरिदिनु भयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले मसँग लाइभ कुराकानी गर्न चाहनुहुन्छ, मसँग प्रत्यक्ष रूपले मेरो कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 98 0 88 72 114, 98 5 1 2 3 4 5 4 9 म फोन गरेर यहाँहरूले समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। यो फोन चाहिँ विशेष गरी मसँग आएर प्रत्यक्ष रूपले भेट्न चाहनुहुन्छ भने यहाँहरूले फोन चाहिँ गर्न सक्नुहुनेछ। कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
हजुर म रामेछापबाट मदन कुमार कार्की।
यहाँको आवाज एकदमै सानो आइराखेको छ।
हजुर म रामेछापबाट मदन कुमार कार्की।
यहाँले टेलिभिजन अन गरेर राख्नु भएको छ?
हजुर अफै छ।
अफ नै छ?
हजुर म रामेछापबाट मदन कुमार कार्की।
रामेछापबाट भन्नुभएन,
हजुर रामेछापबाट मदन कुमार कार्की।
मदन कुमार कार्की भन्नुभएको?
हजुर
मदन कुमार कार्कीजी, आज कसको बारेमा मदन कुमारजी?
हजुर मेरो आफ्नै घरमा
यहाँको जन्ममिति दिनुहोला।
2046 4 महिना 7 गते शनिबार बिहान 7 बजे।
2000 कति भन्नुभयो?
2046
2046 साल कति महिना?
4 महिना 7 गते।
4 महिना 7 गते
हजुर शनिबार बिहान 7 बजे,
बिहानको 8 बजे। जन्मस्थान?
बिहानको 7 बजे
बिहानको 7 बजे। जन्मस्थान
रामेछाप।
रामेछाप। शनिबारको जन्म भन्नुभएको।
हजुर
यस अनुसार यहाँको राशि चाहिँ कुम्भ राशि आउँछ। कुम्भ राशि हो।
हजुर
जिज्ञासा के होला?
हजुर मेरो सबभन्दा सुरुमा त मेरो घर परिवारसँगको सम्बन्ध। हेलो।
हजुर भन्नुहोस्। घर परिवारसँगको सम्बन्ध।
अनि मेरो अहिले सरकारी जागिर छ, मैले चाहिँ सरकारी जागिर छोडेर बाहिर जाँदा राम्रो हुन्छ कि यसैमा अनलाइन जाँदा राम्रो हुन्छ?
सरकारी जागिर कहाँ गर्दै हुनुहुन्छ?
हजुर म यता उसमै हो।
हेलो,
हजुर म अहिले यता सङ्खुवासभामा छु।
सङ्खुवा सभामा सरकारी जागिर गर्दै हुनुहुन्छ।
हजुर
सरकारी जागिर नै गर्ने कि विदेश जाने, होइन त?
हजुर हजुर दुईटामा फेरि अब त्यसलाई दिँदा राम्रो हुन्छ कि विदेश जाँदा राम्रो हुन्छ? अनि म यो यसमा अलिकति पैसा पनि अलिकति बचत हुन्छ, जति आम्दानी हुन्छ त्योभन्दा अलिक बढी खर्च हुन्छ, त्यो के कारणले गर्दा हो?
आम्दानी भन्दा खर्च नै धेरै छ, होइन त?
खर्च बढी हुन्छ।
यो मूलभूत क्वेसनहरू राख्नु भएको छ, होइन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। मदन कुमारजी हुनुहुन्थ्यो रामेछापबाट। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ कुम्भ राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ शतभिषा, नक्षत्र स्वामी राहु, नाम चाहिँ सुबाट आएको छ। गण चाहिँ राक्षस गर्नुहुन्छ। जन्म चाहिँ शनिबारको दिन भएको छ। तिथि चाहिँ चतुर्थी तिथि परेको छ। लग्न चाहिँ कर्कट लग्न परेको छ। लग्नेश चन्द्रमा आफ्नो स्थानबाट अष्टम स्थानमा गएर राहुसँग विराजमान छन्, जो कि राम्रो योग चाहिँ होइन। ग्रहण योग पनि परेको छ। अष्टम स्थानमा बसेको चन्द्रमाको एनर्जी त्यति राम्रो छैन मानिएको छैन ज्योतिष शास्त्र अनुसार। यसको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्। पूर्णिमाको दिन विशेष गरी चन्द्रमाको र पूर्णिमाको व्रत लिएर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ। निजभङ्ग राजयोग बनेको छ, माङ्गलिक योग पनि परेको छ, सूर्य बुध बुधादित्य राजयोग पनि परेको छ। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना र हनुमान चालिसाको पाठ चाहिँ प्रत्येक दिन गरेर अगाडि बढ्नु पनि जरुरी छ। यहाँको विशेष क्वेसन चाहिँ सरकारी जागिर छ, सरकारी जागिर नै गरिरहँ या विदेश जाउँ भन्ने यहाँको मूलभूत क्वेसन छ। शनिको महादशा चलेछ, शनिको अन्तरमा यहाँलाई भ्रमण गरिराखेको छ शुक्र। शुक्र भ्रमण गरिरहेको छ। यहाँको लागि सरकारी जागिरकै बाटोहरू राम्रो भएर जाने योगहरू देखिन्छ। सरकारी जागिरकै कारणले जीवनमा अगाडि बढ्ने योगहरू पनि देखिन्छ। आउने दिन समय सरकारी जागिरकै कारणले जीवनमा अगाडि बढ्ने योग देखिन्छ। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी देखिन्छ। पैसा भन्दा खर्च नै धेरै छ। बृहस्पतिले यस्ता किसिमको कुराहरू देखाइरहेका छन्। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको पनि बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी चाहिँ देखिन्छ। विशेष गरी पानीको कुराहरूबाट स्विमिङ गर्ने बानी छ भने पानीको चिजहरूबाट जीवनमा अगाडि बचेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। शनिको विशेष रूपले पूजापाठ गरिदिनुहोस्। योगिनी दशामा यहाँको भ्रमण गरिराखेको छ।
योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन्। सङ्कटाको विशेष रूपले पूजापाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले टेलिफोन गर्नुभन्दा पहिले यहाँले टेलिभिजन अफ गरेर गर्नुभयो भने पक्कै पनि यहाँको कुराकानीलाई हामीले लिएर अगाडि बढ्न सक्छौँ। किनभने जीवन मन्त्र कार्यक्रम यहाँको date of birth, time of birth र प्लेस अफ बर्थमा आधारित भएको कारणले गर्दाखेरि यो कुराहरूलाई सम्पूर्ण रूपले बुझेर अगाडि बढ्यो भने मात्र यहाँको ठिक ठिक गणना चाहिँ निस्किन सकिन्छ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
नमस्कार। म भैरवादेखि केशव अधिकारी।
भैरवादेखि केशव अधिकारीजी।
हजुर,
केशवजी, आज कसको बारेमा?
मेरो आफ्नै बारेमा।
यहाँको जन्ममिति दिनुहोला। यो यहाँको दोस्रो कल हो।
नै पहिलो चोटि नै हो, धेरै प्रयास गरेँ, आज बल्ल लाग्यो।
यहाँको डेट अफ बर्थ दिनुहोला।
2049 8को महिना 16 गते।
2/49 49 8 को महिना 16 गते।
16 गते।
जन्म समय
जन्म समय बिहान 10 बजे।
बिहानको 10 बजे। जन्मस्थान
अर्घाखाँची।
कुन बारको जन्म हो? यहाँको मङ्गलबारको जन्म हो?
हजुर हजुर
राशि कुम्भ राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला केशवजी?
मेरो पढाइ लेखाइको बारेमा, पढाइमा त्यति ध्यान पनि खै जाँदैन किन हो। अनि वैदेशिक यात्रा, अनि नेपालमै जब गर्दा ठिक हुन्छ कि वैदेशिक यात्रामा ठिक होला त्यो बारेमा, अनि वैवाहिक जीवन, अनि लभ म्यारिजमा बिहे हुन्छ कि एरेन्ज म्यारिजमा, त्यो बारेमा पनि जानकारी गराइदिनु न।
पूर्ण रूपले लभ म्यारिज छ यहाँको।
हजुर
पूर्ण रूपले लभ म्यारिज छ, लभ पनि चलिरहेछ नि त, होइन त?
हजुर हजुर,
पक्का होइन त?
हो पक्का एकदम हो।
लभ म्यारिज नै गर्नुहुन्छ, सक्दो चान्सेस इन्टरकास्टकै छ होइन त?
हजुर,
इन्टरकास्टको चान्सेस छ।
के भन्नुभयो?
लभ म्यारिज नै गर्ने चान्सेस बढेर जानेछ, इन्टरकास्टको लेभल चाहिँ नै बढेर गएको देखिन्छ। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। केशवजी हुनुहुन्थ्यो, भैरवाबाट हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ कुम्भ राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ घनिष्ठ नक्षत्र, नक्षत्र स्वामी मङ्गल नाम अक्षर गेबाट आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ मङ्गलबारको दिन भएको छ, तिथि चाहिँ सप्तमी तिथि परेको छ। सरकारी जागिर गरौँ, देशमा जागिर गरौँ, विदेश जाउँ, के गरौँ? देशमै जागिर गर्दाखेरि राम्रो हुन्छ कि विदेशमा जागिर गर्दाखेरि राम्रो हुन्छ? के गर्दाखेरि राम्रो हुन्छ? लभ म्यारेज हुन्छ कि अरेन्ज म्यारेज हुन्छ? पैसा कतिको कमाइन्छ, समय के कति छन्, यस्ता मूलभूत कुराहरू राख्नु भएको छ। लग्न चाहिने मकर लग्न परेको छ। लग्नेश शनि चाहिने लग्नमै विराजमान छन्, स्वगृही विराजमान छन्। शनिको डिग्री यहाँको बडीमा 16.5 डिग्रीमा छन्, जो कि राम्रै अवस्थामा छन्, युवा अवस्थामा छन्। यो शनिले जीवनमा स्लोली स्लोली तपाईँलाई अगाडि बढाउनेछन्। शनिले वैराग्यपनहरू पनि देखाउनेछन्, शिरमा चोट पनि लगाउनेछन्, तर शनिले तपाईँलाई सही बाटो लिएर जानेछन्। शनिले तपाईँलाई सही बाटोहरू देखाउनेछन्। स्वगृही शनिले यस्ता किसिमको कुराहरू गर्छ। शनि न्यायाधीश हो। न्यायाधीश भएको नाताले शनिले ठिकलाई ठिक र बेठिकलाई बेठिक नै भन्ने गर्छन्। जति पनि ग्रहहरू छेउमा बसे भने पनि शनिले आफ्नो जिद्दीपन चाहिँ छोड्दैन। तपाईँको दशा अहिले हेर्नुपर्ने जरुरी छ। तपाईँको दशा तपाईँलाई चलिरहेको छन्। बृहस्पतिको महादशा चलिरहेको छ। बृहस्पतिको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छ अहिले चाहिँ नि शनि नै। यो आउने 15 गते, पुसको 15 गतेपछि शनि हटेर बुध तपाईँको शरीरमा भ्रमण गर्नेछ बृहस्पतिको अन्तरमा। यसपछि जीवनमा तपाईँले विदेशको लागि ट्राई गर्नुभयो भने राम्रो भएर जाला। इन्टरकास्ट म्यारेजको लेभल चाहिँ नि धेरै नै मात्रामा बढेर गएको देखिन्छ। लभ म्यारेज नै हुने चान्सेस छन्। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र जप पाठ गर्नुहोस्। यो आकारको पित्तल या तामाको मूर्ति घरमा लिएर आएर मङ्गल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दुरले पूजा गर्ने बानी गर्नुहोस्। हनुमान चालिसाको पाठ चाहिँ प्रत्येक दिन गर्नुहोस्। कास्ट भए पनि इन्टरकास्ट भए पनि जीवन अगाडि त बढ्नु पर्यो नि त। राम्रोसँग अन्डरस्ट्यान्डिङको लेभल बनाएर अघिसम्म जानु पर्यो नि त।
त्यसको लागि यो मन्त्रलाई प्रत्येक दिन जप पाठ गर्नुहोला। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गर्नुहोला। बृहस्पतिको विशेष रूपले पूजा पाठ लगाइदिनु होला र योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन्। सिद्धा सिद्धाको पनि विशेष रूपले पूजा पाठ गरिदिनु होला। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ नै कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 हो, लकी कलर कालो हो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बुधबार, सोमबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यहाँले फोन गर्नुभन्दा पहिले टेलिभिजनलाई अफ गरेर कुरा गर्नुभयो भने पक्कै पनि हामी बीचको कुरा चाहिँ नि राम्रो भएर जानेछन्। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत पनि गर्न चाहन्छु। हेलो हेलो हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म चाहिँ दार्चुलाबाट दिपेन्द्र धामी हो सर। धामी।
दिपेन्द्र धामी, कहाँबाट बोल्नुभएको?
हजुर, दार्चुलाबाट।
दार्चुलाबाट। ओहो, के छ दार्चुलाको हाल खबर?
हजुर हजुर, दार्चुलातिर चिसो छ, अब यस्तै छ, अलिक धेरै चिसो छ, अरू सब ठिक छ।
अरू सब ठिक छ।
हजुर,
दिपेन्द्रजी, आज कसको बारेमा?
म आफ्नै बारेमा हजुर।
यहाँको जन्ममिति बताइदिनु होला।
मेरो 2044 7 महिना 25 गते बेलुका चाहिँ 7:20, 7:20।
7:20 बेलुकाको हैन?
हजुर,
जन्मस्थान?
जन्मस्थान चाहिँ दार्चुला नै हो।
यसअनुसार राशि चाहिँ कर्कट राशि आउँछ।
हजुर
जिज्ञासा के होला?
हजुर, जिज्ञासा चाहिँ अब म मेरो चाहिँ अहिले के अरे यो जुन अहिले म सोसल सेक्टरतिर चाहिँ काम गरिरहेको छु होइन, यसको चाहिँ हजुर हजुर जागिरी गरिरहेको छु, त्यसको चाहिँ अब भविष्य कस्तो छ, मेरो चाहिँ यतातिर ठिक छ कि अथवा विदेशमा ठिक हुन्छ कि अथवा सरकारी जाँदा चाहिँ उत्तम हुन्छ, त्यो चाहिँ जान्न खोजेको।
जिज्ञासा के होला? समाज सेवा गर्दै हुनुहुन्छ। हजुर।
अनि दोस्रो कुरा वैवाहिक जीवनको कुरा पनि जान्न चाहेको हो गुरु। भनेपछि अहिलेसम्म बिहे भएको छैन, बिहे गर्ने सोचमा छु, अब कस्तो छ मेरो चाहिँ सबै कुराहरू यसो बताइदिँदा अगाडि हुन्थ्यो।
हुन्छ हुन्छ, कार्यक्रम
दोस्रो कुरा चाहिँ कम के अरे खर्च बढी भयो, अनि के अरे खर्च बढी भयो, बचत चाहिँ कम भयो, यो कारक चाहिँ के होला त्यसको बारेमा पनि सबै कुरा।
हुन्छ। हजुर, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नलाई यहाँलाई धन्यवाद। दिपेन्द्र धामी दार्चुलाबाट हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने कर्कट राशि, राशि स्वामी चाहिने चन्द्रमा, नक्षत्र पूर्ण वसु, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर हिबाट आएको छ, गण चाहिने देवगण, जन्म चाहिने बुधबार दिनुभएको छ, तिथि चाहिने षष्ठी तिथि परेको छ, लग्न चाहिने वृष लग्न परेको छ, लग्ने शुक्र चाहिने आफ्नो स्थानबाट गएर चाहिँ सप्तम स्थानमा गएर विराजमान छन्। वर्षमा आउने एउटा नाग पञ्चमीको दिन चाहिँ विशेष गरी नागको र बासुकीको विशेष गरी पूजा पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ। नागको विशेष गरी पूजा पाठ गर्नु पनि जरुरी छ। शुद्ध भोजन गरेर पूजा पाठ गर्नु पनि जरुरी छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गरेर 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुहोस्। सोसल वर्क गर्दै हुनुहुन्छ, यहाँको दशा मैले हेर्नु पनि जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्। बुधको महादशा चलेछ, बुधको अन्तरमा यहाँलाई भ्रमण गरिराखेको छन् अहिले राहु। 2076 साल 2 महिना 31 गतेसम्म राहु भ्रमण गर्नेछन्। अङ्गारक योग र गुरुचाण्डाल योग पनि बनेको छ, जो कि तपाईको लागि त्यति राम्रो संकेतहरू देखाइरहेको छैन। रिस त त्यत्तिकै जनक्क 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 उठिरहेको छ। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गर्नुहोस्। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। समाज सेवा गर्दै हुनुहुन्छ, विदेश राम्रो छ कि स्वदेश राम्रो छ? द्वादश स्थानको मालिक मंगल मंगल गरेर अङ्गारक योग बनाएर विराजमान छन्। तर सूर्य र शुक्र, सूर्य र बुधको पूर्ण दृष्टि छ। विदेश योग तपाईँलाई स्वदेशभन्दा राम्रो भएर जानेछन्। शनिको कारणले, आफ्नै जिद्दीको कारणले गर्दाखेरि अहिलेसम्म यहाँको विवाह पनि हुन पाएन। शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। विशेष गरी मनको कारक ग्रह चन्द्रमा, चन्द्रमामा चाहिँ विशेष गरी चाहिँ नि सग्रही विराजमान छन् र चन्द्रमाको डिग्री यहाँको बडीमा चाहिँ नि, चन्द्रमाको डिग्री यहाँको बडीमा चाहिँ नि 2.5 डिग्रीमा विराजमान छन्, जसको डिग्री चाहिँ धेरै कम भएर गएको देखिन्छ। यसको लागि पूर्णिमाको व्रत लिएर अगाडि बढ्नुभयो भने पैसा बग्ने जुन योग छ, पैसाको फङ्सन नै, पैसाको काम नै बग्ने हो। जति रोक्नुभयो भने रुक्छ, नतिबे गइहाल्छ। विशेष गरी पूर्णिमाको व्रत लिनुभयो भने आउने दिन समय राम्रो हुनेछ। दशा चाहिँ बुधको महादशा चलेछ, बुधको विशेष रूपले पूजा पाठ गरिदिनु होला।
र सङ्कटाको पनि विशेष रूपले पूजापाठ गरिदिनु भयो भने आउने दिनसम्म यहाँलाई राम्रो हुनेछन्। राशि चाहिँ कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी वार चाहिँ कुण्डलीको हिसाबले चाहिँ सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। अन्तिम कलर कोही हुनुहुन्छ, उहाँलाई पनि म लिइहाल्छु। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म पोखराबाट। हजुर।
पोखराबाट बोल्नुभएको?
हजुर।
यहाँको शुभ नाम?
सोभिता राणा।
हजुर,
सोभिता राणा।
सोभिता राणा।
हजुर।
टेलिभिजन अन गरेर राखिरहनु भएको छ?
हजुर।
टेलिभिजन कृपया अफ गरिदिनु होला।
हस् हस्।
टेलिभिजन अफ गरिदिनु भयो?
हजुर।
आज कसको बारेमा सोभिता राणाजी?
श्रीमानको बारेमा।
श्रीमानको बोलाउने नाम बताइदिनु होला।
कवीर राणा।
कविजङ राणा।
हजुर।
कविजङ राणाजीको मलाई जन्ममिति दिनु होला।
2033
2033
33 11
11 महिना
19
19 गते
साँझ 4 बजे।
साँझको 4 बजे,
जन्मस्थान सिमरा बारा जिल्ला।
सिमराको बाह्रमा होइन त?
हजुर।
राशि कर्कट आउँछ श्रीमानको।
हजुर हजुर।
जिज्ञासा के होला?
गुरु, मैले यो धेरै थालेको हजुरप्रति एकदमै मलाई विश्वास लाग्यो र मैले 6 महिनादेखि ट्राई गरेर आज बल्ल लाग्यो हो।
के कुराको विश्वास लाग्यो हाम्रो कार्यक्रममा र म प्रति?
हजुर हजुर, हजुरले यो भन्नुभएको अनि यो बताउनुहुन्छ नि उपायहरू त्यसमा। हजुर, त्यही भएर मैले डेली ट्राई गर्दा आज मात्र लाग्यो गुरु।
हजुर हजुर, पक्कै पनि। के छ मेन जिज्ञासा श्रीमानको लागि?
हजुर। अनि उहाँको मलाई अब यो व्यापार गर्दाखेरि कस्तो हुन्छ होइन गुरु? उहाँ अहिले जागिरमा हुनुहुन्छ,
के गर्नुहुन्छ?
अहिले जागिरमा हुनुहुन्छ होइन गुरु? अनि उहाँले अब म चाहिँ केही गर्दिनँ, त्यस कारण अब व्यापार गर्दाखेरि कस्तो हुन्छ गुरु होइन? अनि उहाँको अब यो प्रमोसनहरूको केही योग छ कि छैन गुरु? अनि एकदमै खर्च पनि एकदमै बढिरहेछ, के कारणले हो होइन गुरु? अनि हामी बिच अलिकति अब कस्तो भने खटपट खटपट भइरहन्छ के गुरु, कुरै मिल्दैन के गुरु, के कारणले हो त्यो? अनि अब सबै बताइदिनु पर्यो गुरुले।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
हस् हस् गुरु, हस् हस्, धेरै धन्यवाद हजुरलाई।
पोखराबाट हुनुहुन्थ्यो। आफ्नो श्रीमानको बारेमा सोभिता राणाजीले कविजङ राणाजीको बारेमा जिज्ञासा राखेर गइसक्नु छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र चाहिँ तिष्य नक्षत्र स्वामी शनि, नाम हे बढाएको छ, गण चाहिँ देव बन्नुहुन्छ, जन्म चाहिँ बुधबार दिनुभएको छ, तिथि चाहिँ द्वादशी तिथि परेको छ, लग्न चाहिँ कर्कट लग्न परेको छ, लग्नै चन्द्रमा आफ्नो स्थानबाट लग्नमै विराजमान छन्, शनिसँग विषयोग परेको छ, विषयोग परेको छ, दृष्टिगत महालक्ष्मी राजयोग पनि परेको छ, सप्तम स्थानमा मंगल गरेर विराजमान भएको छ। तपाईँले भन्नुभएको क्वेसनहरू ठिक क्वेसन हो। श्रीमानको फोटोको लेमिनेसन बनाउनुहोस्, चाँदीको बटको किन्नुहोस्, दुवै चिजलाई प्राण प्रतिष्ठा गरेर जगाएर पञ्चमीको दिन, पूर्णिमाको दिन वा एकादशीको दिन चाहिँ घरमा स्थापना गर्नुहोस्। श्रीमानको फोटोलाई पूर्वतिर पारेर राख्नुहोस्, त्यसमाथि चाँदीको बटको राख्नुहोस्, त्यसमाथि गङ्गाजल राखेर अगाडि बढ्नुभयो भने यो विषयोगबाट अगाडि बढ्ने योगहरू देखिन्छ। शनिबारको दिन शुद्ध भोजन गरेर अगाडि बढ्नुभयो भने शनिको बीज मन्त्र जप पाठ गर्नुभयो भने आउने दिन समय राम्रो भएर जानेछन्। श्रीमानलाई अहिले दशा श्रीमानलाई चलिरहेको छन्, विशेष रूपले चाहिँ शुक्रको महादशा जीवनमा स्टार्ट भइसकेको छन्। उच्चको शुक्र विराजमान छन्। 20 वर्षको लागि लाइफमा यो भर्खरै स्टार्ट भएको शुक्र छन्। 20 इयर्स सेक्योर्ड भयो तपाईँको श्रीमानको लागि। आफूले भनेको जस्तो कुराहरू जीवनमा अगाडि बढ्ने योगहरू देखिरहेको छु। विशेष गरी चाहिँ आउने दिन समय यहाँको श्रीमानको लागि राम्रो भएर जानेछ। माङ्गलिक योग परेको कारणले खटपट भएको हो। श्रीमान श्रीमती दुवैले मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसको पाठ गर्नुहोस्। मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर यहाँहरूले पूजापाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय श्रीमानको लागि राम्रो भएर जानेछ। सरकारी जागिरकै या प्राइभेट जागिर जुन पनि जागिर गर्दै हुनुहुन्छ यहाँको श्रीमानको लागि राम्रो भएर जाने योग दिन्छ। यो 20 वर्षको लागि विशेष गरी कपडाको व्यापार, खाद्यान्नको व्यापार, यहाँले मेडिसिनको व्यापार र यहाँले चाहिँ विशेष गरी चाहिँ कस्मेटिक्सको व्यापारमा लगानी गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। शुक्रको विशेष रूपले पूजापाठ गर्न चाहिँ नबिर्सनु होला। योगिनी दशामा भ्रमण गरेछ, भ्रमरीको पनि विशेष रूपले पूजापाठ गर्न चाहिँ नबिर्सनु होला। राशि चाहिँ कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ शुक्रबार, बिहिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। अन्तिम टिप्स अफ the डेकोमा आज मीन राशिको बारेमा भन्न गइरहेको थियो। मीन राशि भएको व्यक्तिहरूको लकी नम्बर 3 र 4 भयो।
उदाहरणको लागि हामीले आफ्नै नम्बर लिएको छौँ 9808872114 मा 9808872114 लाई जोड्ने हो भने 48 आउँछ, 48 आउँछ र 48लाई पनि जोड्ने हो भने 12 आउँछ र 12लाई पनि जोड्ने हो भने 3 आउँछ। 3 नम्बर यहाँहरूको लागि लक्की हुनेछ। यदि मिल्दैन भने त्यस नम्बरमा चाहिँ आफ्नो नम्बर जोडेर अगाडि बढ्नुभयो भने आउने दिन समय मीन राशि भएको व्यक्तिहरूलाई पनि लक्की हुनेछ। यदि यहाँले बोक्नु भएको सिम कार्ड छ भने त्यो सिम कार्ड मोबाइल छ भने मोबाइलको भित्रपट्टि सिम कार्डमा यहाँले चाहिँ नम्बर चाहिँ जोड्न सक्नुहुनेछ। कुनै अर्को नम्बर 7 8 यस्ता कतिपय नम्बरहरू आयो भने त्यसमा तपाईँले अङ्क जोडेर कुरा चाहिँ मिलाउन सक्नुहुनेछ। यहाँले गाडी घोडा जुन पनि चलाउनुहुन्छ त्यसलाई पनि माथिको अङ्क पनि जोड्न चाहिँ नबिर्सनु होला। बा 27 बा 28 यो कुरालाई पनि जोडेर अगाडि बढ्नुभयो भने आउने दिन समय लक्की भएर जानेछ। भोलिबाट नयाँ कुरा नयाँ टिप्स चाहिँ पक्कै पनि म लिएर आउनु नै छु। समय भइसकेको छ, म हिँड्नु पनि। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।